हिजो मिति 2083 साल 4 महिना 22 गते 2083-84 को बजेट बन्ने क्रममा विषयगत समितिहरूको छलफल चल्दै चल्दा गर्दाखेरि आर्थिक विकास समितिको बैठकमा उत्पन्न भएको केही असमझदारीहरूको बिचमा लिएर आज हामी त्यो विषयलाई पत्रकार समाजको माध्यमबाट समस्त धरानवासीहरूलाई आफ्नो कुराहरू राख्न यहाँ उपस्थित भएका छौँ र यो म सरस्वती प्रेस विज्ञप्ति वाचन गर्न गइरहेको छु। आदरणीय पत्रकार मित्रहरू, यो सम्पूर्ण नगरवासी, आमाबुवा, दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक अभिवादन। धरान उपमहानगरपालिकाको पछिल्लो अवस्थाको विषयमा सम्पूर्ण धरानवासीहरू अवगत नै हुनुहुन्छ भन्ने हाम्रो विश्वास छ। तथापि धरान उपमहानगरपालिका नगर कार्यपालिकाभित्रका केही समस्याले सिर्जना गरेको धरान नगरको विकासमा देखेको अवरोधप्रति हामी सम्पूर्ण जनप्रतिनिधिहरू हार्दिक क्षमा याचना गर्दछौँ। समयमा बजेट नीति तथा कार्यक्रमको लागि बजेट विनियोजन गर्न नसक्नु हाम्रो कमजोरी रहेको स्वीकार गर्दछौँ। नेतृत्वको हटपना तथा केटाटिपनको बेजिम्मेवारपनका कारण असार 10 गते ल्याउनु पर्ने बजेट आजसम्म पनि सार्वजनिक गर्न नसक्नु नेतृत्वकर्ताले त्यो जिम्मेवारी लिनुपर्छ भन्ने हाम्रो ठम्माइ हो। बजेट निर्माण क्रममा आर्थिक वर्ष 2083-84 को बजेट कार्यान्वयन तथा विनियोजित बजेटको विषयगत रूपमा प्रभावकारी परिचालन गर्ने सन्दर्भमा 2083 साल साउन 22 गते धरान उपमहानगरको आर्थिक विकास समितिको बैठकमा भएको घटनाक्रमका सम्बन्धमा कार्यवाहक मेयर ऐन्द्र विक्रम बेगाले को नेतृत्वको हैसियतबाट आफू मातहत वडा अध्यक्ष तथा कार्यपालिका सदस्यहरूलाई छलफलबाट निकास दिनुको सट्टा वक्तव्य जारी गर्दै विभिन्न सञ्चार माध्यमबाट प्रचारबाजी गर्नु दुःखद रहेको छ। उहाँले जारी गरेको वक्तव्य पश्चात आएका समाचारप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। उक्त दिन आर्थिक विकास समितिको बैठकमा समिति अन्तर्गत विनियोजित बजेटका विभिन्न शीर्षकको ब्रेकडाउन तथा आवश्यकता अनुसार बजेट परिचालन गर्ने विषयमा छलफल भइरहेको थियो। छलफल क्रममा समितिको अधिकार क्षेत्रभित्र रही विषयगत आवश्यकता, नगरका प्राथमिकता र धरानका समग्र आर्थिक विकासलाई केन्द्रमा राखेर बजेट व्यवस्थापन गर्ने प्रस्ताव प्रस्तुत गरिएको थियो। धरान केवल भौतिक पूर्वाधार निर्माण गर्ने नगर मात्र होइन, धरानको पहिचान, पर्यटन, व्यापार, संस्कृति तथा स्थानीय अर्थतन्त्रलाई मजबुत बनाउने कार्यक्रमलाई समेत प्राथमिकता साथ आवश्यक छ भन्ने हाम्रो बुझाइरहेको थियो। यसै सन्दर्भमा आर्थिक विकास समितिको बैठकमा धरान पर्यटनको क्षेत्रको प्रवर्धन तथा आर्थिक गतिविधिको विस्तारका लागि विनियोजित रु 15 लाख मात्र पर्याप्त नहुने भन्दै आवश्यकता अनुसार बजेट थप तथा प्रभावकारी कार्यक्रमको सञ्चालन गर्ने प्रस्ताव समितिबाट राखिएको थियो। तर उक्त प्रस्ताव समेत स्वीकार नगरी बजेट ब्रेकडाउनका विषयमा कार्यवाहक मेयरको एकहोरो अडान कायम राखिएका कारण नै विवादको अवस्था सिर्जना भएको हो। परिस्थितिलाई सहज र सहमतिमूलक बनाउन संसदीय दलका नेताहरूको क्रमशः वडा नम्बर 18 का अध्यक्ष नरेन्द्र कुमार राई प्रवीण, वडा नम्बर 15 का अध्यक्ष नरेश कुमार इरामलाई बैठकमा सहजीकरण गर्नका लागि आफै बोलाई छलफल प्रक्रिया अगाडि बढाइरहँदा आर्थिक विकास समितिको ब्रेकडाउनका विषयमा आफ्नो हट नछाडी म यो विषयमा तपाईँहरूले भनेको मान्दै मान्दिनँ, तपाईँहरूले भनेको कुरा सबै कुरा मान्ने सुन्नुपर्ने भन्दै टेबल ठोकेर अमर्यादित र उत्तेजनात्मक अभिव्यक्ति तथा प्रस्तुतिको कारण विवादको अवस्था सिर्जना भएको हो। हाम्रो प्रश्न स्पष्ट छ। धरानलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउने, पर्यटन प्रवर्धन गर्ने, स्थानीय व्यवसायलाई चलायमान बनाउने र नगरको आन्तरिक आम्दानी वृद्धि गर्ने कार्यक्रमलाई पर्याप्त बजेट दिन किन कन्जुसाइ गर्ने? विकास भनेको केवल सडक भौतिक संरचना निर्माण गर्नु मात्रै होइन, नगरको आय स्रोत वृद्धि गर्ने, रोजगारीको सिर्जना गर्ने, पर्यटन व्यापार प्रवर्धन गर्ने, नागरिकको आर्थिक जीवनस्तर उकास्ने कार्यक्रम पनि विकासकै महत्त्वपूर्ण आधार हो। यसै सन्दर्भमा सरकारी पीडितहरूको पनि केही विषयहरू उठान भएकोले सरकार पीडितहरूको विषयमा हाम्रो स्पष्ट धारणा छ। धरानमा रहेका सरकारी पीडितहरूको नागरिकको समस्या अत्यन्त संवेदनशील र गम्भीर विषय हो। यस विषयमा हामी कुनै पनि प्रकारको राजनीति गर्न चाहँदैनौँ। सरकारी पीडितहरूको समस्याका कानुनसम्मत, पारदर्शी र न्यायोचित ढङ्गले समाधान हुनुपर्छ भन्नेमा हामी सदैव प्रतिबद्ध छौँ। पीडित नागरिकहरूको बचत फिर्ता, न्याय र समस्याको दीर्घकालीन समाधानका लागि सम्बन्धित सबै पक्षबीच समन्वय संस्थागत पहल आवश्यक छ। तर यस्ता संवेदनशील विषयलाई राजनीतिक विवादसँग जोडेर नगरवासीमा भ्रम सिर्जना गर्ने, एक पक्षलाई मात्रै दोषी देखाउने वा वास्तविक विषयबाट ध्यान अन्यत्र मोड्ने प्रयास स्वीकार्य हुन सक्दैन। कावा नगर प्रमुखले कुनै पनि विषयगत समितिहरूमा छलफल नगरी एकल ढङ्गबाट खर्च पाउने बजेट पनि यस प्रकार विनियोजन गरेको छ। जस्तै मेयर कोष रु 1 करोड 50 लाख, नगर गौरव रु 11 करोड, नगर भिजन रु 3 करोड, सडक मर्मत कोष रु 4 करोड, विपद व्यवस्थापन रु 2 करोड र आर्थिक विकास समिति मार्फत 5 करोड। यीमध्ये कतिपय महत्त्वपूर्ण शीर्षकहरूलाई विषयगत समितिमा पर्याप्त छलफल नगरी बजेटलाई केन्द्रित रूपमा राखिएको विषयमा सम्पूर्ण वडा अध्यक्ष कार्यपालिका सदस्यले सुरुदेखि नै प्रश्न उठाउँदै आएको हो। तथापि समयमा नीति तथा कार्यक्रम बजेट पास गर्न र निकास दिनका लागि यो विषयमा सहमति दिँदै आइरहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। अन्तमा हामी सबै आग्रह गर्न चाहन्छौँ कि कुनै पनि विषयमा निष्कर्ष निकाल्नु वास्तविक घटनाक्रम, निर्णय र प्रक्रिया र तथ्यलाई बुझौँ। हामी जनप्रतिनिधिहरूबीच मतभिन्नता हुन स्वाभाविक हो, तर मतभिन्नतालाई व्यक्तिगत विवादमा परिवर्तन गर्नुको सट्टा संस्थागत छलफल, लोकतान्त्रिक विधि, पारदर्शिता र सहमतिबाट समाधान खोज्नु नै जिम्मेवार राजनीतिक संस्कार हो। हामी कसैसँग व्यक्तिगत द्वन्द्व र टकराव गर्न चाहँदैनौँ। हाम्रो उद्देश्य एउटै हो, धरानको विकास, नगरवासीको हित र नगरको आर्थिक समृद्धि। यसमा हामी धरान नगर कार्यपालिकामा उपस्थित भएका कार्यपालिका सदस्यहरू क्रमशः नाम भन्नुपर्छ? पर्दैन। प्राय सबैको सहमतिमा हामीले यो विज्ञप्ति जारी गरेछौँ। यहाँ हस्ताक्षर गरेको पत्र पनि यसमा समावेश छ। हस्, धन्यवाद। 28 जनाले हामीले हस्ताक्षर गरेका छौँ। तपाईँहरूको हात हातमा पनि यो पत्र पुगिसकेको छ।
एउटा माथि सबै गरेको छ भने।
केही हामीले सुरु गरिहाल्नको लागि चाहिँ त्यो केही साथीहरू तर हामी सबैजना।
हाम्रो आग्रहमा धरानभरि क्रियाशील रहनुभएका सम्पूर्ण पत्रकार महासङ्घ लगायतको अन्य सामाजिक सञ्जालको च्यानल लगायत सम्पूर्ण च्यानलहरूलाई यहाँ हाम्रो छोटो निमन्त्रणा पनि आइदिनु भएकोमा हामी सम्पूर्ण कार्यपालिका सदस्य वार्षिक तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हस्, धन्यवाद।